हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु र म तपाईँलाई चाहिँ आजको श्रमदाताले के के काम गर्दै हुनुहुन्छ, के के काम गर्न सक्यो सबै सबै जानकारी गर्दै म तपाईँलाई चाहिँ नि यो जाली बुन्दै गरेको देखाउन लागिरहेको छु। र हाम्रो महान श्रमदाताहरू विज्ञान मामाहरू अनि हाम्रो युवा पूर्ण भाइहरू चाहिँ यसरी जाली बुन्नको लागि चाहिँ लागिसक्नु भएको छ। एकपट्टि हिजो मात्रै सक्नुभएको छ भने अर्कोपट्टिको सुरुवात भइसकेको छ भने हाम्रो माननीयज्यू पनि यहाँ पानी पिउनको लागि चाहिँ नि बोतलमा भरिरहेको दृश्य पनि म सम्पूर्ण 3 करोड नेपालीलाई देखाउन चाहन्छु।
आज खानेपानी मन्त्री म हो क्या।
मन्दिरा म्याम हुनुहुन्छ, उहाँ चाहिँ हेटौडाबाट होइन म्याम? ल हेर्नुहोस् त, उहाँ हिजो अस्तिको दिन आएपछि हिजोदेखि बिहानदेखि चाहिँ नि चमत्कारी काम गर्दै हुनुहुन्छ उहाँले।
है।
हेर्नुहोस्, उहाँको ठुलो योगदान छ। उहाँको विशेष गरेर मैले थाहा पाएअनुसार चाहिँ उहाँले हेटौडा मकवानपुरको चाहिँ नि सबै सबै चाहिँ नि उहाँले चाहिँ नि पार्टीको सङ्गठन विस्तारदेखि लिएर श्रमदानदेखि लिएर होइन निकै अब्बल काम गर्नुभएको छ।
हजुर,
नमस्कार। ल तपाईँ व्यस्त व्यस्त हुनुहुन्छ, 2 मिनट मात्रै टाइम लिन्छु।
जय माटो।
ल ठ्याक्कै तपाईँ हिजोदेखि बिहानदेखि चाहिँ होइन, हिजो पनि कुरा भएको थियो, झोलङ्गे पुल निर्माण कार्य चाहिँ अब करिब करिब अन्तिम चरणमा, मिति टोकिसक्यो असार 16 गते होइन, कतिको उत्साहित हुनुहुन्छ?
हजुर, 16 गते, असार 16 गते।
असार 16 गते कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड छु, तर म चाहिँ उद्घाटनसम्म बस्न अलिकति नभ्याउने भयो।
ए ल
जे होस्, यो यहाँको कामहरू चाहिँ कम्प्लिट गरेर फर्किने हाम्रो टिम।
ए भनेपछि काम सकेर उद्घाटनमा चाहिँ आफ्नै व्यक्तिगत काम अथवा सङ्गठनको कामले फर्किँदै हुनुहुन्छ है?
हजुर, अलि नभ्याउने। सङ्गठनको पनि कामहरू छ, अलिकति त्यो हस्पिटलको कामहरू परेको छ क्या, अलिक इमर्जेन्सी।
ए ए ए
अनि यो कामहरू सकेर चाहिँ हाम्रो टिम फर्किन्छ होइन, मसँग जति आउनु भएको छ।
हजुर,
अनि त्यस पछाडि हजुरहरू फर्किने बेलामा मकवानपुरमा स्वागत गर्न चाहिँ रेडी भएर बस्छु।
ए ए ए ओहो, खुसीको खबर पनि सुनाउनु भयो। भनेपछि तपाईँले उद्घाटन चाहिँ हाम्रो मिडियामा मात्रै देख्नुपर्ने भयो होइन?
मिडियामा मात्रै अब देख्ने भयो।
अब के गर्नु, आफ्नो आफ्नो व्यक्तिगत समस्या हुन्छ होइन?
त्यस्तो ठिक छ। पहिला सिलाइनासम्म नि त्यस्तै भएको, म आउन चाहिँ आएको, आइपुग्न सकिएन होइन। अहिले उद्घाटनकै लागि भनेर आएको हो म चाहिँ, एक हप्ता जति काम पनि गरौँ अनि उद्घाटनसम्म बसौँ भनेर।
नजिक नजिक पुग्दा पुग्दै होइन त्यस्तै हुन्छ, के गर्ने, देश बनाउने हिँडेको मान्छे होइन, भविष्य हो हो हो
फेरि त्यस्तै हुन्छ। त्यो साङ्गठनिक कामहरू थुप्रो, त्यो पार्टी विस्तार भइरहेछ क्या हाम्रो, त्यो कामले गर्दाखेरि जानुपर्ने छ। अलिकति हस्पिटलको कामहरू पनि छ घरमा, घरको सदस्य कोही बिरामी हुनुभएछ, त्यही भएर म चाहिँ फर्किन्छु हाम्रो टिमसँगै।
हो हो
जे होस्, अब उताको चाहिँ हाम्रो लगभग काम उताको त अब टेन्ट लाउन मात्रै, के भन्छ त्यो माथि टिन लाउन मात्रै बाँकी छ होइन। अब यहाँ पनि एउटा चौतारा अनि बाटोहरू बनाइसके पछाडि चाहिँ हामी फर्किन्छौँ। त्यसै काम म चाहिँ पानी दिन बसेको थिएँ, यस्तो गाह्रो छ होइन काम।
ल
अब आजदेखि चाहिँ यो हिजो वारी यतापट्टि जाली लाएर सक्यो, अब यता पनि आज सकिहाल्छ। अनि त्यसपछि फोटो खिच्न, भिडियो बनाउनेहरूको लागि तपाईँ हाम्रै लागि पनि सेफ्टी चाहिँ भयो होइन। हजुर,
जे होस्, यो श्रमदानबाट बनेको नेपालमा मात्र होइन विश्वमै पहिलो हुनसक्छ होइन, झोलङ्गे पुल निर्माण भयो होइन,
विश्वमै पहिलो झोलङ्गे पुल। यो सँगसँगै अब अरू पनि होला बिस्तारै होइन, बिस्तारै। अब यो श्रमदानबाट बनेको त थुप्रो छ हाम्रो उता पूर्वतिर चाहिँ, अनि पश्चिमको चाहिँ पहिलो, अनि पश्चिम सँगसँगै फेरि चर्चा चाहिँ यति राम्रो भएको छ क्या हाम्रो यो पुलले गर्दाखेरि।
बिस्तारै हुन्छ अब। पश्चिममा चाहिँ पहिलो
त्यही हिसाबले अब तपाईँले भन्नुभएको जस्तै विश्वकै पहिलो श्रमदानबाटै के, एक रुपियाँ पैसा खर्च नगरिकन।
हो बाटै बनेको झोलङ्गे पुल नगरिकन।
अब मेटेरियल्स त अब लागिहाल्यो, किन्नु परिहाल्यो होइन, तर काम गर्ने हामी चाहिँ सबैले श्रमदानै गरेको हो। श्रमको हामीले केही पनि लिएको छैन, सबै आफ्नै खर्चबाट आफ्नो सो इच्छाले खुसीले आएर गरेको हो क्या यहाँ चाहिँ।
ठिक छ, अन्तरङ्ग कुराकानी भयो होइन, राम्रो भयो। तर तपाईँको ठुलो योगदान छ होइन, मकवानपुर जिल्ला पर्छ नि तपाईँको होइन, हेटौडा लगायत विभिन्न ठाउँमा सङ्गठन विस्तार पनि निकै मजबुत गर्नुभयो, श्रमदान अभियान पनि सुरुवात गर्नुभयो होइन।
गर्दैछौँ।
जे होस्, अस्ति एउटा स्टेटसले चाहिँ तरङ्गै मचायो होइन, तपाईँ विदेशी नै कुराले त सामाजिक सञ्जालै तपाईँको तातिएको थियो नि, तपाईँले कतिको महसुस गर्नुभयो? मैले चाहिँ सूक्ष्म तरिकाले हेरेँ, किनभने अब तपाईँ हाम्रो राम्रो चिनजान छ, म मजाले निहालेको छु तपाईँको कामहरूलाई होइन।
हजुर हजुर हजुर।
त्यो बेला चाहिँ निकै तरङ्ग मचिएको थियो, फेरि लास्ट पछि फेरि ब्रेक भयो होइन, खास के हो जनता जान्न चाहन्छ?
जनताभन्दा पनि सपोर्टर समर्थकहरू धेरै हुनुहुन्छ होइन, अनि माटो प्रेमीहरू चाहिँ अत्याधिक हुनुहुन्छ क्या। अनि त्यो हिसाबले मलाई चाहिँ त्यतिखेर त्यो मान्छेले सोच्दा सोच्दा अन्तिम त्यो विकल्प भन्छ नि, त्यतिखेर चाहिँ कस्तो भयो भने यो जुन अब देशको अवस्था अनुसारले चाहिँ एकचोटि चाहिँ जानै पर्ने भयो भन्ने भयो क्या। अनि अब जान पनि मिल्ने छ मेरो हस्बेन्ड उतै हुनुहुन्छ नि त, जान पनि मिल्ने, तर होइन मैले चाहिँ पार्टीलाई सघाउनुपर्छ होइन।
ए हजुर, ए हजुर,
अब हर्क साम्पाङको जुन हर्कबादमा लागिसके पछाडि देश र माटोप्रतिको माया त यति धेरै छ नि त होइन। यो देश छोडेर चाहिँ म जाँदै नजाने, म विदेशीको चाहिँ भूमिमा पाइलै नटेक्ने भनेको, तर बाध्यताले फेरि यहाँ आउँदाखेरि चाहिँ इन्डिया हुँदै आउनुपर्ने कस्तो विडम्बना भयो होइन।
हजुर,
अनि पहिलोचोटि हो मैले यो आफ्नो देशभन्दा बाहिर टेकेको चाहिँ यहीँ आउँदाखेरि होइन।
ए ए ए हजुर,
अनि त्यो हिसाबले म चाहिँ जाने मनै थिएन, तर आर्थिकको समस्या हो मेरो चाहिँ मेन।
हरेक समस्या हुन्छ
त्यतिखेर यो फेरि भन्नु त हुँदैन, मेन त्यस्तै समस्या भयो।
होइन, ठिक छ,
त्यो समस्या भइसकेपछि अब म चाहिँ जानै पर्ने भयो भनेर जान्छु भन्ने हिसाबले मैले पोस्ट गरेँ।
मिल्ने जति भन्नु होला।
मेरो त सबै रेडी पो भइसकेको थियो कि, अनि अन्तिम चरणमा मैले पोस्ट गरेको त्यो चाहिँ अब
हो, कमेन्ट हेर्छु है, आमामामामा तरङ्गै मचिया छ। मैले निकै लामो समय हेरेँ होइन, मलाई पनि मन कता कता लाग्यो होइन।
हजुर
हेर्नुहोस्, मकवानपुरको चाहिँ नि एउटा सुरुवातीदेखि नै एउटा हाम्रो श्रम पितालाई भन्छ नि, श्रमदानको चाहिँ श्रम पिता भने जस्तै तपाईँ त त्यहाँको त एउटा श्रमको चाहिँ नि एउटा अगुवाई हो नि त होइन। ओहो, तपाईँ जस्तो मान्छे देश बनाउने हिँडेको, भावी सन्ततिको लागि आफ्नो सम्पूर्ण चाहिँ नि समस्याहरू, आफ्नो होइन कामहरू छोडेर लागि पर्नु भएको छ। अब अचानक किन जाँदै हुनुहुन्छ भन्ने उत्सुकता के, म मात्रै होइन, त्यहाँ तपाईँको लाखौँको थियो त्यहाँनिर, हेर्नुहोस् है, निकै चासो थियो।
थुप्रोजनाको
तर तपाईँ रोकिनु भएको छ, देश बनाउनेमा लागि पर्नु भएको छ, तपाईँलाई शुभकामना छ, राम्रो गर्दै हुनुहुन्छ।
मलाई धन्यवाद। रोक्नुको मेन कारण चाहिँ फेरि म त जाने नै सबै भइसकेको थियो, अनि त्यो कमेन्ट हजुरले पनि पढ्नुभयो, सबैजनाले नजानु मात्रै भनिराख्नु भएको थियो होइन। धेरैजनाले चाहिँ मलाई तपाईँको क्युआर पठाउनु, तपाईँको समस्या के हो, हामी सहयोग गर्छौँ होइन, तपाईँलाई हामी नेपालमै बसेको हेर्न चाहन्छौँ, तपाईँले माटोको लागि देशको लागि धेरै गर्नु भएको छ, श्रम संस्कृतिमा चाहिँ तपाईँ नै भएन भने होइन सेकेन्ड हर्क साम्पाङ, लेडी हर्क साम्पाङ चाहिँ तपाईँ हो बागमतीको भनेर धेरैजनाले मलाई पर्सनलमा म्यासेज गरेर यतिजनाले क्युआर माग्नुभयो होइन। मैले कसैसँग पनि माग्न लिन चाहिँ लिइनँ, किनभने त्यति त्यो उ गर्नै मन लागेन कि मलाई। अब उहाँहरूको साथ सपोर्ट नै सबैभन्दा ठुलो हो नि त, उहाँहरूले मायाले दुःख परेको छ भन्ने हिसाबले आर्थिक सहयोग पनि गर्छु त भन्नुभयो होइन।
हजुर,
र पनि मैले चाहिँ लिइनँ, नलिकन नै उहाँहरूको जुन सल्लाह सुझाव अनुसारले म प्रति यति धेरैले साथ दिनुभएको छ, यति धेरैले सपोर्ट गर्नुभएको छ, अनि धेरैले भन्नुभयो तपाईँ नै भएन भने चाहिँ हामी चाहिँ टुहुरा हुन्छौँ भन्नुभयो क्या। अनि त्यो अब त्यस्तो त्यो शब्दहरूले चाहिँ मलाई जानै मन लागेन होइन। अनि फेरि
यस्तो नि त, यस्तो म्याम, अब तपाईँ साधारण श्रमदाता मात्रै हुनु भएन, तपाईँको त ठुलो योगदान छ, लगानी छ होइन, यो श्रमदान श्रम संस्कृति पार्टीलाई चाहिँ नि बनाउन, सङ्गठन विस्तार गर्नुदेखि होइन, त्यसले गर्दा तपाईँ जाने बित्तिकै तरङ्गै मचिन्छ क्या यहाँ होइन।
धेरैजना
श्रमदाताहरूको त थुप्रोको अब मन तपाईँलाई त एउटा आइडल रूपमा पनि कति त हेरेको छ नि होइन। त्यो भएर पनि तपाईँले रोक्नुभयो, राम्रो भयो, जे भयो अब देश बनाउँदै हुनुहुन्छ होइन।
अब चाहिँ नजाने, दुःख सुख गरेरै भए पनि नेपालमै बसेर आफ्नो माटो बचाउने हो होइन।
बचाउने, हजुर
अनि विकास, देश विकास गर्नुपर्छ, हामी जस्तो युवाहरूलाई चाहिँ विदेशीमा दिनु हुँदैन भन्ने चाहिँ मेरो धारणा हो।
हजुर
अब जहाँसम्म सकिन्छ, जबसम्म हर्कबाद रहन्छ तबसम्म चाहिँ म अब यहीँ दुःख गर्ने भएँ।
भने हुन्छ, thank you so much. ल दर्शक महानुभावहरू, अहिले हाम्रो आदरणीय हाम्रो मन्दिरा म्याम हुनुहुन्थ्यो, उहाँ चाहिँ अत्यन्त देशप्रति चाहिँ नि समर्पित भएर चाहिँ नि श्रमदान अभियानहरू उहाँले चलाउनु भएको छ भने उहाँले सङ्गठन विस्तार पनि मकवानपुरमा थुप्रै गर्नुभएको छ, अब्बल काम गर्दै हुनुहुन्छ।
हस्, जय बाटो।
उहाँको एक दिन स्टेटस आएको थियो र स्टेटसले तरङ्गै मचाएको थियो भने अहिले उहाँ विदेश नजाने भन्नुभएको छ र देशकै लागि म काम गर्छु, हर्कबादलाई अगाडि बढाउँछु भन्नुभएको छ भने यहाँनिर निकै नै हाम्रो श्रमदाताहरू काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी मिलेर काम गर्दै हुनुहुन्छ। जे हुन्छ देशको लागि चाहिँ गर्नुपर्छ भन्दै चाहिँ उहाँहरू धमाधम काम गरिरहेको अवस्था छ भने हाम्रो यता पनि हाम्रो श्रमदाताहरू यसरी लागि पर्नु भएको छ। हेर्नुहोस् है, गजबले माहौल तातिरहेको छ। जे हुन्छ राम्रो हुन्छ। ल हेर्नुहोस्, काम धमाधम भइरहेको छ। ओहो, ल है, ल हेर्नुहोस् है, पानी खाने काम भइरहेको छ। ओहो राजकुमार सर, आज यो के बाटोको लागि हो कि खास के हो यो?
बाटोको लागि।
ए बाटो नयाँ ट्र्याक माथि पनि खोलिएको थियो।
त्यो चाहिँ अब यस्तो भयो कि सर, अब अलिक माथि पनि भयो, यहाँबाट यता माटो छैन, डाँडा भनेको यही मात्रै हो। अब धेरै माथि भएर पनि हुँदैन, अब सहज रूपले चाहिँ हिँड्नुहोस् भन्ने चाहिँ अब यहाँको जति पनि यात्रीहरू हुन्छ, पैदल यात्रीहरू, उहाँहरूलाई चाहिँ सहज होस् हिँड्नुको लागि एकछिन भए पनि भनेर।
ए यो सहज र एकदम सिधा पनि परेकोले गर्दा यो खन्दै हुनुहुन्छ।
हजुर, सिधा पनि। हजुर, त्यो हजुर,
आज सक्नुहुन्छ कि के छ?
आज सकिहालिन्छ नि यो त, अब कति बेला।
है, निकै छ तपाईँकोमा श्रमदाताहरू होइन। ल हुन्छ, thank you so much. ल यसरी चाहिँ हाम्रो राजकुमार सरको नेतृत्वमा काम हुँदैछ, बाटो खन्ने कामहरू भइरहेको छ। हेर्नुहोस् है, निकै गजबले कामहरू भइरहेको हामी देख्न सक्छौँ। माया नै माया छ मुटुभरि भन्दै हाम्रो श्रमदाताहरू काम गर्दै हुनुहुन्छ। नमस्कार हजुर, के छ मायाजी अनि खबर?
अब हामी बाटोमा ठिकै छ, नमस्कार।
नमस्कार, आराम हुनुहुन्छ?
हजुर, आराम कुशल छु।
बेल्चा पहिला चलाउनु भएको थियो कि थिएन? ठ्याक्कै नराती भन्नु पर्यो।
थिएन।
थिएन?
हजुर,
यहीँ श्रमदान गर्ने क्रममै
म सिक्दै काम गर्दैछु ल।
ए सिक्दै हुनुहुन्छ?
हजुर, सिक्दै पनि छु है, हरेक कुरा सिक्नुपर्छ अरे कि, सिक्ने अवसर पो मिलिरहेछ मलाई त।
ओहो, ए भनेपछि सिक्ने काम पो हुँदैछ यहाँ। कतिको
फेरि सिक्ने मात्रै काम होइन, काम साँच्चै पनि काम हुँदैछ नि।
साँच्चीकै पनि हुँदैछ। ओहो, अनि
फेरि एकजना श्रमदाता त काम सिक्नु गएको छ भनेर त्यो टाइटल मात्रै नराखिदिनु नि, वास्तविक भन्नु ल।
ल काम कस्तो हुँदैछ? काम कतिको गाह्रो अप्ठ्यारो?
काम एकदम छिटो, अप्ठ्यारो त छैन, अब हामी बाटो बनाउनतिर लाग्यौँ। हजुर
ए भनेपछि अहिले कतिको खुसी हुनुहुन्छ? अब के अरे उद्घाटन छिटै हुँदैछ 16 गते असारको, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, एकदम एक्साइटेड, एकदम उत्सुकता।
उत्सुकता छ?
हजुर,
माननीयज्यूसँग पहिला भेट्नु भएको छ?
हाम्रो पत्री संसारमा आमसभा हुँदाखेरि भेटेको छु।
श्रमदानबाट बनेको संरचनाहरू पूर्वमा थुप्रै छ, के के चाहिँ तपाईँले देख्नुभएको छ अथवा सुन्नुभएको छ?
हजुर, मैले हाम्रो एउटा उद्योग माया धराने बेसार उद्योग होला, अनि माया धराने साबुन त्यो पनि सुनेको छु, अनि हाम्रो श्रम संस्कृति पार्क त्यहाँ गएको पनि छु, अनि राम्रो लाग्यो।
कस्तो लाग्यो? अरू
अरू बहुभाषिक पाठशाला,
पाठशाला?
अरू थुप्रै छ यहाँनिर, बाटो पनि बनाउँदैछ, सबै भन्नु।
कति चाहिँ तपाईँलाई याद रहेछ? म माननीय हर्क साम्पाङको जुन श्रमदान बनेको संरचना भनेर मात्रै बुझ्न खोजेको मात्रै हो, किनभने अब श्रमदाताहरू अब काम त गर्दैछ होइन, तर कतिको याद पनि रहेछ, कतिको थाहा पनि रहेछ भन्ने पनि होला नि त जनताहरूले, दर्शकहरूले।
ए सबै थाहा छ। हजुर, सबै कुरा थाहा छ, तपाईँहरू पनि आउनु ल। त्यो के अरे मेरो दिमाग, हाम्रो दिमाग चेक नगर्नु, आउनु ल।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो माया सिस्टर हुनुहुन्थ्यो र यहाँनिर श्रमदान धमाधम भइरहेको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ काम धमाधम भइरहेको छ। ल गजब। ओहो नमस्कार नमस्कार, पानी दिनुभयो हाम्रो आदरणीय दिदीले। ल यसरी चाहिँ अहिले श्रमदानबाट चाहिँ यहाँनिर बाटो बनिरहेको छ। ल यसरी चाहिँ काम धमाधम भइरहेको छ। आज त तपाईँ के अरे जलदेवता हुनुभएछ त, जलमन्त्री, खानेपानी मन्त्री हुनुभयो।
खानेपानी मन्त्री, खानेपानी मन्त्री
पहिलाको खाने मन्त्री चाहिँ कहाँ जानुभयो?
खलङ्गा जानुभयो आज।
खलङ्गा जानुभयो। तपाईँ आज
होइन, म त त्यहाँ बोतलहरू रहेछ लिएर आएको के, मन्त्री त होइन क्या।
ए मात्रै तपाईँ होइन?
हजुर
यसरी पुण्यको काम गर्दै हुनुहुन्छ, पानी होइन श्रमदातालाई दिएर तिर्खा लागेको हुन्छ काम गर्दा गर्दै, कतिको खुसी हुनुहुन्छ यसरी महान कार्य गर्दै हुनुहुन्छ, पानी बाँड्दै हुनुहुन्छ?
हजुर, एकदम खुसी, एकदम खुसी लाग्यो।
हजुर
दाजु आज हाम्रो इम्बुङ दाजु खलङ्गा जानुभयो, अनि सबैजना हुरहुर्ती आउनुभयो।
हजुर
म त पानी त खानुपर्छ भनेर पानी चाहिँ जम्मा गरेर बोतलहरू राखेको थियो, अनि पानी भरेर लिएर आएको।
हो।
दाजु हुनुहुन्न।
अब हेर्दा हेर्दै झोलुङ्गे पुल निर्माण कार्य पनि सम्पन्न हुँदैछ होइन, 2-4 दिनपछि सकिँदैछ।
हजुर हजुर
अब असार 16 गते उद्घाटन कार्यक्रममा माननीयज्यू पनि आउँदै हुनुहुन्छ, कतिको उत्सुकता छ होइन?
हजुर, एकदम एकदम भुइँमा खुट्टा छैन सर।
खुट्टा छैन है, उद्घाटन गरेर अब सर जाने होइन, बाई बाई दार्चुला भन्दै।
हजुर, जानुपर्छ। आमा मम्मी, आमा बिरामी हुनुहुन्छ अरे सायद।
ए तपाईँ उद्घाटनसम्म बस्नुहुन्छ कि के छ?
हेरौँ मम्मी कस्तो हुनुहुन्छ अहिले। गङ्गालाममा के अरे 4 दिन भयो अरे एडमिसन गरेर राखेको हाम्रो आमा
ए ए ए भनेपछि त त्यहाँ टेक केयर गर्ने अरू छ कि छैन?
हुनुहुन्छ।
यो हुनुहुन्छ।
ए हुन्छ, ल उहाँको सुस्वास्थ्यको कामना पनि गरौँ, राम्रो होस् र तपाईँहरू पनि उद्घाटन सकेर मात्रै जानु होला होइन।
हेरौँ।
भगवान्ले पनि के आशीर्वाद अथवा होइन राम्रो गरोस् होइन। हुन्छ, तपाईँको नाम?
छवि मगर।
हुन्छ, thank you so much. ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो आदरणीय दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले पानी बाँड्ने काम गर्दै हुनुहुन्छ भने हाम्रो श्रमदाताहरू यहाँनिर निकै नै काम गरिरहनु भएको छ। ल हेर्नुहोस् है, धमाधम काम गर्दै हुनुहुन्छ यहाँनिर। ओहो ओहो ओहो, के भेटियो यहाँ?
सुन हिरा भेटे हेरे, हिरा हिरा डायमन्ड,
सुन, हिरा हिरा डायमन्ड भेटिएछ। ल है, डायमन्ड पनि भेटिँदो रहेछ है यहाँ श्रमदान बाटो खन्ने क्रममा। ल हेर्नुहोस्, ल ल के डायमन्ड पनि भेट्दैछ क्या हो यहाँ?
डायमन्ड पनि भेट्दो रहेछ है। भेट्दो रहेछ यहाँ त।
ल हेर्नुहोस् है, हाम्रो अमिर सरहरू यसरी काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, धमाधम काम हुँदैछ।
बाटोको काम यो भइरहेको छ, खन्ने काम भइरहेको छ।
ल ल हेर्नुहोस् है, सबैजना काम गरिरहनु भएको छ। ल हेर्नुहोस् है, धमाधम काम हुँदैछ अहिले, चारैतिर काम भइरहेको छ। ल हेर्नुहोस् है, धमाधम काम भइरहेको छ। मैले सबै मैले तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, निकै।